नेपाललाई सन् 2025 को अन्डर 19 विश्वकप र एसिया कपमा पुर्याउन महत्त्वपूर्ण योगदान गरेका नेपाली अन्डर 19 महिला टोलीका मुख्य सदस्य सावित्री धामी, स्नेहा महरा र मनिषा उपाध्यायलाई नगदसहित सम्मान गरिएको छ।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता Lakshmi advertising and flex print, LN Chowk, Dhangadhi. Dhangadhi 2 Santosh टोलमा रहेको सुदूरपश्चिमाञ्चल एकाडेमीले शुक्रबार खेलाडीहरू धामी, महरा र उपाध्याय तथा सहायक प्रशिक्षक जानकी भट्टलाई जनै 25-25 हजारका दरले सम्मान गरेको हो। सम्मानित हुने मध्ये खेलाडी मनिषा उपाध्याय तथा सहायक प्रशिक्षक जानकी भट्ट सुदूरपश्चिमाञ्चल एकाडेमीकै विद्यार्थी हुन्। मनिषाले +2 तथा जानकी भट्टले स्नातक एसपीएबाटै पढेकी हुन्। सम्मानपछि बोल्दै सुदूरपश्चिमाञ्चल एकाडेमीका प्रबन्ध निर्देशक सुभाष शाहीले खेलाडीहरूको अथक मेहनतले नेपाल विश्वकपको यात्रामा पुग्न सफल भएको भन्दै उहाँहरूलाई थोरै भए पनि हौसला मिलोस् भनेर क्याम्पसले नगदसहित सम्मान गरेको बताए। उनले सुरु सुरुमा सपना ठुलो देख्दा मान्छेले गिज्याए पनि लगनशील भएर निरन्तर खटिरहने हो भने सफलता टाढा नरहेको समेत बताए। शाहीले अब विश्वकप छनौट मात्र नभई विश्वकप जित्ने गरी नै तयारी गर्नुपर्ने समेत बताएका छन्।
हाम्रो लक्ष्य भनेको अब विश्वकपमा छनौट हुने मात्र हुनु हुँदैन। एज अ क्रिकेटिङ कन्ट्री अबको हाम्रो लक्ष्य भनेको विश्वकप जित्ने भन्ने हुनुपर्छ। र अहिले हामी भर्खरै बसेर इन्फर्मली पनि कुरा गरिरहेको छौँ। अब नेपाल अन्डर 19 महिला टिमको अबको लक्ष्य भनेको 2025मा हुने अन्डर 19 विश्वकप जित्ने भन्ने लक्ष्यले अगाडि हामी बढ्ने हो। र त्यसको लागि उहाँहरूले हामी तयार छौँ, हामी जित्नलाई जाने हो भन्ने पनि छ। र त्यहाँ पुग्ने भनेको एउटा नर्मली पहिला हामीले चाहिँ विश्वकप क्वालिफाई पनि गर्ने कुरा चाहिँ मान्छेलाई ठुलो लाग्थ्यो, नेपालमा विश्वकप क्वालिफाई हुन्छ भन्थ्यो। हामीले त्यतिखेर एसपीए कप सुरु गर्दाखेरि सर्वाधिक धनराशिको टुर्नामेन्ट, देशको सर्वाधिक धनराशिको टुर्नामेन्ट थियो त्यो। त्यो पनि सुदूरपश्चिममा एउटा कलेजले गर्न सक्छ र भन्थे। त्यसरी हामीले नेपालमा यो अक्सन गर्ने प्रथा छ नि, जुन यो बोलका बोल लाउने खेलाडीहरूमा सिटी बेस्ड फ्रेन्चाइज, त्यो नेपालमा सुरुवातै हामीले गरेको थियो धनगढीमा, धनगढी प्रिमियर लिगबाट डिपिएल मार्फत। आज एनपिएल हुँदैछ, त्यसको फाउन्डेसन डिपिएलले नै बनाएको हो। र अब हामी थाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्राम पनि तयार गर्दैछौँ। धेरैलाई अझ पनि लाग्छ यो हुँदैन कि, नहुन्जेलसम्म सबैले हुँदैन कि भन्ने नै हो। जहिले पनि हामी जब ठुलो कुरा गर्छौँ कहाँ हुन्छ नै भन्छ मान्छेले। संसारमा जति पनि इतिहास हेर्नुहोस्, कहिले ठुलो कुरा गरेपछि हुँदैन, त्यतिखेर प्रयास एक्लै परिन्छ कि, तर असम्भव केही पनि हुँदैन, मान्छेले नै गर्ने हो। अरू अरू पनि जुन पनि कन्ट्रीहरूले वर्ल्ड कप जितिरहेछ, तिनीहरू पनि, तिनीहरू कन्ट्री मान्छे पनि हामी जस्तै नै हो। तर त्यो उहाँले चाहिँ त्यो सोच बनाउँछ, हामी अब खेल्न जाने भनेको विश्वकप खेल्नलाई, विश्वकप जित्नलाई। त्यसले गर्दा हामीले एउटा ठुलो लक्ष्य लिनुपर्छ। अहिले धेरै लाग्छ असम्भव जस्तो लाग्छ, तर गरेर देखाएपछि त्यसले चाहिँ एउटा नयाँ किसिमको बेन्चमार्क सेट गर्छ। त्यसले गर्दा आउँदै गरेको विश्वकपमा विजय हुनुहोस्, नेपाललाई विजय बनाएर ल्याउनुहोस् भन्ने शुभकामना दिँदै मेरो केही शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
त्यस्तै क्याम्पस प्रमुख योगराज गौतमले सुदूरपश्चिमाञ्चल एकाडेमी र खेल पर्यायवाची जस्तै भएकाले सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सुदूरपश्चिमको शिर उच्चो गर्ने खेलाडीलाई कलेजले सधैँ हौसला दिइरहेको बताए। उनले एसपीए कलेज समाजका हरेक सकारात्मक कार्यहरूमा हिस्सेदार बन्न खोजिरहेकोले प्रदेशकै गौरव गर्न लायक शैक्षिक संस्थाको रूपमा स्थापित भइरहेको बताए।
समाजमा एउटा संस्था विकसित भयो भने त्यसले समाजका प्रतिभाहरूलाई कदर गर्ने, सम्मान गर्ने र उत्प्रेरणा गर्ने गर्नुपर्छ। त्यो एउटा सामाजिक दायित्वभित्र पर्ने विषयवस्तु हो। र मैले हाम्रो विद्यार्थी भाइबहिनीहरू र पत्रकार साथीहरूलाई पनि साँची राखेर के भन्न चाहन्छु भने यो देशमा सामाजिक दायित्व वहन गर्नका लागि, राष्ट्रिय महत्त्वका व्यक्तित्वहरूलाई सम्मान गर्नका लागि, वातावरणीय सन्तुलन कायम गर्ने र हरित क्रान्ति गर्नका लागि र विद्यार्थीहरूलाई स्टार्टअप फन्ड र उहाँहरूले पे गरेको फीको आधारमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिने प्रतिबद्धताका दृष्टिकोणले तथा देशका विभिन्न क्षेत्रमा योगदान गरेका प्रतिभाहरू, खेलाडीहरूलाई सम्मान गर्ने, प्रेरणा दिने कुरामा सुदूरपश्चिमाञ्चल एकाडेमी एसपिए कलेज र त्यस संस्थाका सम्मानित म्यानेजिङ डाइरेक्टर सरले समाजमा हामीले दिनुपर्छ, दिने संस्कृतिको विकास गर्नुपर्छ भन्ने जुन एउटा भावना राख्नुभएको छ, यसमा समग्र सुदूरपश्चिमाञ्चल क्याम्पसका हाम्रो 5000 विद्यार्थी, प्राध्यापक साथीहरू र यो समग्र सुदूरपश्चिमकै प्रेरणाले उत्प्रेरित र जागृत भएको एसपिए कलेजले राष्ट्रिय महत्त्वका व्यक्तित्वहरूलाई सम्मान गर्ने हाम्रो संस्कृति छ। एसपिए कलेजले लिएको मात्रै छैन, लिने भन्दा धेरै कुरा दिएको छ। हामी हाम्रो आदरणीय एमडी सर रतन टाटाको दृष्टिकोणबाट प्रभावित हुनुहुन्छ। रतन टाटाले समाजलाई उद्यमशीलता दिनुभयो र उहाँले कर्पोरेट सेक्टरमा धेरै ठाउँमा सामाजिक सेक्टरमा कोअपरेट गर्नुभएको छ। आदरणीय पत्रकार मित्रहरूलाई मैले एउटा खोज पत्रकारिता गरेर यहाँका विभिन्न शैक्षिक संस्था, कर्पोरेट हाउसहरूले र कति सामाजिक क्षेत्रमा योगदान गरेका छन्। सुदूरपश्चिमाञ्चल एकाडेमी एसपिए कलेजले एसपिए कपका माध्यमले क्रिकेटलाई देशमा उजागर गर्नको लागि गरेको योगदानको बारेमा पनि खोज पत्रकारिता होस् र त्यो कुराहरूलाई हजुरले आत्मसात दिनुहोस्। त्यो कुरा नै हाम्रो आजको आवश्यकता हुन्छ। यति भन्दै मैले आज सम्मानित हुने सम्पूर्ण चाहिँ हाम्रो महिला खेलाडीहरू, आज अभिभावक पनि आउनुभएको छ, उहाँहरूलाई संस्थाको तर्फबाट हार्दिक बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा एसपिए कलेजले यस्ता किसिमका गतिविधिमा आदरणीय म्यानेजिङ डाइरेक्टर सरको छत्रछायामा अरू स्तरीय सामाजिक अङ्गका व्यक्तित्वहरूलाई पनि सम्मान गर्दै जाने छौँ भन्ने कुराको समेत प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूबाट फेरि पनि उहाँहरूलाई बधाई र शुभकामना दिँदै ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
सम्मानपछि बोल्दै खेलाडी मनिषा उपाध्यायले आफ्नो आर्थिक अवस्था कमजोर भएका कारण पढाइ अगाडि बढाउन गाह्रो भइरहेका बेला एसपिए कलेजले छात्रवृत्ति दिएर आफूलाई पढ्न सजिलो भएको बताइन्।
मनिषा उपाध्याय। म अहिले यो अन्डर 19 वर्ल्ड कप क्वालिफायर खेलेर आएको। मलाई खासै भन्न त केही आउँदैन, तर यो सम्मानको लागि चाहिँ म यो कलेजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म यही कलेजको स्टुडेन्ट हो। सबैभन्दा धेरै thank you चाहिँ जानकी दिदीलाई भन्न चाहन्छु, किनभने मलाई ब्याट समाउन नै दिदीले सिकाउनु भएको हो। र अहिले यो जुन ठाउँमा छु र म यो जुन ठाउँमा अहिले यहाँ पुगेको छु, सबैभन्दा ठुलो हात चाहिँ हाम्रो दिदीको हुनुहुन्छ, दिदीको छ। र अनि म यो कलेजमा म +2 पढ्दाखेरि नै मेरो नि दिदीले भन्नुभएको जस्तै हो, मेरो नि खासै आर्थिक स्थिति राम्रो थिएन, मेरो मम्मी बुवाहरू चाहिँ इन्डिया हुनुहुन्थ्यो। अनि यो कलेजले चाहिँ मलाई सबै सुविधाहरू फ्री दिएर म पढ्न सकेको हो। अहिलेको अवस्था चाहिँ धेरै राम्रो छ। अब जुन पहिला थियो त्यस्तो भन्दा सबैले सपोर्ट गरिराख्नु भएको छ होइन, क्यानले नि उस्तै सपोर्ट गरिराख्नु भएको छ, मेनली हाम्रो कलेजले पनि यत्रो सपोर्ट दिनुभएको छ हामीलाई। अनि सबै अब प्रदेशहरूले सबैको जुन जुन प्रदेशबाट खेलिराख्नु भएको छ प्लेयरहरू, सबैको प्रदेशहरूले पुरै सबैले सपोर्ट नै गरिराख्नु भएको छ हामीलाई। अहिले चाहिँ धेरै सजिलो छ।
त्यस्तै खेलाडी द्वय स्नेहा महरा र सावित्री धामीले नगदसहित सम्मान गरेकोमा कलेजलाई धन्यवाद दिएकी छन्।
नमस्ते, म स्नेहा महरा। म चाहिँ सुदूरपश्चिमको रेगुलर नेसनल प्लेयर र अन्डर 19को क्याप्टेन। आज चाहिँ यो एसपिए कलेजले हामीलाई सम्मान दिनुभएकोमा म धेरै नै खुसी भएको छु, किनभने चाहिँ मेरो ड्याडी पनि यहीँ वर्क गर्नुहुन्छ। ड्याडीको अगाडि चाहिँ यसरी सम्मान गरेको देख्न चाहिँ एउटा सबै बच्चाहरूको ड्रिम हुन्छ, जो आज चाहिँ मेरो पुरा भएको छ। ड्याडी पनि खुसी हुनुभएको छ, मेरो छोरीले नि नाम रोसन गर्यो भनेर म चाहिँ आज धेरै नै ह्याप्पी छु। Thank you so much SPA college.
मेरो नाम सावित्री धामी, सुदूरपश्चिमबाट। अहिले चाहिँ महेन्द्रनगरमा बस्छु, महेन्द्रनगर घर। Thank you SPA college, सम्मान गर्नुभयो, धेरै खुसी लाग्यो, प्राउड फिल भयो।
सहायक प्रशिक्षक जानकी भट्टले आफूले माया, हौसला, सहयोग सब थोक पाएको भन्दै एसपीएकै कारण आज यो ठाउँमा रहेको बताइन्।
मेरो नाम जानकी भट्ट, म सुदूरपश्चिम प्रदेश महिला प्रशिक्षक। अहिले चाहिँ नेपाल क्रिकेट सङ्घको सिनियरको पनि एसिस्टेन्ट कोच दिएको छ। अहिले 19को करेन्टली एसिस्टेन्ट कोच। म यो स्कुलमा पढेको, मैले इन्टरसम्म चाहिँ बैतडी नै पढेको, खेलेको पनि उतैबाट। ब्याचलर फर्स्ट इयरदेखि मैले यहाँ जोइन गरेको। यो स्कुलले मलाई एकदमै सपोर्ट गरेको थियो कि जो मैले बैतडीबाट पनि पाएको थिएन कि फ्री पढ्न पाउने, फ्री यी सबै कुरा हुन्छ भनेर। मेरो आर्थिक स्थिति पनि त्यस्तो थिएन कि म क्याम्पस पढ्न सक्छु होला जस्तो मलाई लागेको थिएन। म यो स्कुलमा आएँ, मैले फ्री पढ्न पाएँ। मैले भनौँ न जो लागत तिर्नुपर्ने थियो एक पैसा पनि नतिरिकन मैले ब्याचलरसम्म पढ्न पाएँ। त्योमा म धेरै खुसी छु। र अहिलेको यो यु-19 वर्ल्ड कप क्वालिफायरमा चाहिँ मेरो सम्पूर्ण मभन्दा सिनियर कोच, उहाँ मेरो गुरु पनि हुनुहुन्थ्यो, उहाँसँग मैले काम गर्न पाउँदा मलाई धेरै पनि खुसी लागेको छ। उहाँ र सम्पूर्ण खेलाडीहरूले मलाई एकदमै राम्रो साथ सपोर्ट दिएको हुनाले चाहिँ यो वर्ल्ड कप क्वालिफायर हुन पुगेका हौँ। अबको सपना चाहिँ वर्ल्ड कपकै कप ल्याएर फर्किनेछ। Thank you. त मैले भने नि, मैले पढ्न नपाउँदाखेरिको पढाइ पाएँ भनेपछि यो सम्मानको त म व्याख्या नै गर्न सक्दैन। यो त मेरो लागि अद्भुत हो। Thank.
कलेजका क्रिएटिभ डाइरेक्टर तारा रोसाराले सञ्चालन गरेको सम्मान कार्यक्रममा सुदूरपश्चिमाञ्चल एकाडेमीका क्याम्पस प्रमुख, निर्देशक, कोअर्डिनेटर तथा प्राध्यापक एवं सयौंको संख्यामा विद्यार्थीहरूको उपस्थिति रहेको थियो।